खाने।
मैले खाइदिएँ अब। ल।
अमिलो हो र बोल्नु नसकिरहेछौँ।
यस्तो डोकोमा बोक्नु परेछ के एउटा गाडी किन्नु सकेन। यहाँ अब निब्बा झार्ने कार्यक्रम चलिरहेको। ओ झऱ्यो, उता झऱ्यो, ल ल।
हुनुहुन्छ जवानीमा तपाईँ कस्तो हुनुहुन्थ्यो?
ए, म त केटीले चप्चै छ मुही खाइदिन्थेँ।
हो।
लाइक सेयर सबै गर्ने, कमेन्ट समेन्ट, नत्र बन्चरोले हानेर फेरि टाउको यति त फक्लाकै हान्छ नि म त फेरि। Hello everyone, good morning, शुभ बिहानी सबैलाई। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अब यति मिठो घाम लागेको छ, यति मिठो घाम लागेको छ, यो जाडोमा यति तातो घाम लागेको छ। भर्खर 8:30 भइरहेको छ। म चाहिँ उठेर 8 बजे उठेको अनि मुखसुख धोएँ, मुख धुनु अगाडि नै काम गरिसकेँ है मैले। झ झ झ झ झ झ झार्यो झार्यो।
त्यो आएपछि आयो भनिहाल्यो, म थाप्यो।
यहाँ अब निब्बा झार्ने कार्यक्रम चलिरहेको। ओ झऱ्यो, उता झऱ्यो, ल ल ल ल ल ल ल ल, कबिर देवकोटाले देखि देखि हेरिरहेको छ कि उसले। फेरि पनि जानु पऱ्यो ल।
उता नि झरे क्या एउटा। उता नि झार ल्याउ न भाइ। उता ठुलो ठुलो दुइटा झार न।
आज यहाँ निब्बा झार्ने कार्यक्रम खतरै चलिरहेको छ यार। बिहान बिहानै, यो बिहानै यत्रो निब्बा यार, 7 बजे 8 बजे छैन निब्बाको कार्यक्रम चल्छ। ओ ला टाउको गयो केटाको।
अनुहारमै हानेर हिँड्यो। खाने मुख यही होइन भने।
अब ऊ त्यो एउटा यतापट्टि कस्तो
यता ठुलो छ यार,
अँ, यहाँ ठुलो।
गर्मी डोको क्या, पख्नु पख्नु यहीँ यो थाप्ने हो क्या यहाँ।
त्यो अब उता ठोकेर उता जानु पनि सक्छ अनि
डोकै उचाल्नु सक्दैन के त?
डोकै मान्छे
यसले कस्तो गरेको त्यो, कतातिर कतातिर। ओ झऱ्यो, ओइ ओइ झऱ्यो। खतरै आइडिया छ क्या, यतिको आइडिया चाहिँ हुनुपर्छ क्या मान्छेलाई।
उता एउटा
एउटा माथि छ, उहाँ माथि छ।
ठुलो छ क्या त्यो पनि।
कानभरि उ त्यो किरा आइस।
ए आज नआउनु भने होइन।
नौसरले हो कि छ्या। ओ झन्नै लागेन यार मलाई।
फुटिन त्यो त। अब भयो भाइ, दुइटा भइटा लिएर आउँछ काले।
वा खतरा फुटेछ यार, क्या दामी रहेछ क्या यो चाहिँ,
दुइटा दुइटा
पाट्टै फुट्यो यार।
यहाँ पनि कत्रो।
कहाँ आयो कान्छ?
कसले बोक्छ डोको?
म बोक्छु अहिले, नाम्लो चाहिँ लामो भयो क्या।
कतिवटा
ल म यो डोको अब मैले बोक्नु पर्ने हुन्छ फेरि, यो खाङ्रे डोको। आमा, यो तल डोकोको तल पनि भरिरहेछ नि यार।
कम्तीमा पनि 7-8 ड्रम चाहिँ बोक्थ्यो होला।
यसमा मैले त झन् यो डोकोमा त मैले माल बोक्दैछु।
लौदे लौदे।
भाइ तान, ओइ ओइ उन्नुहोस् न।
उहाँ स्टल पारेर देखाएको छैन, त्यस्तो चाहिँ हल्लाउनु पर्दैन होला हौ।
होइन
अगाडिबाट जान
सर के बोक्नु भयो सर?
हजुर, यहाँ निबुवा निबुवा छ त्यहाँ देख्नुभयो हजुर, गेडा बोकेर हिँडेको।
के बोक्नु भयो? हो?
साह्रै गरम रहेछ हौ, साह्रै।
हो र?
त नि
ल ल ल सर,
मैले भिडियो खिच्नु जान्दैन। अनि म त साह्रै गाह्रो पऱ्यो हौ मलाई त।
गाह्रो पऱ्यो सर।
अनि त जनताले के भन्नु, यस्तै
जनतालाई के भन्नुहुन्छ त? बाटो यता नि बनाउनु पर्यो।
यस्तो डोकोमा बोक्नु परेछ के एउटा गाडी किन्नु सकेन, गाडी किन्नु सकिएन, यस्तो डोकोमा भिर पाका गर्नु परेछ मलाई, गाह्रो छ नि हौ। त्यो डोको धेरै ठुलो भयो क्या।
डोको ठुलो भयो तर यत्रो डोको त चाहिन्छ या।
यतिको डोको त हाम्रो यो दर्शकबिनहरूले पनि देख्नु भएको छैन होला। यो थाइल्यान्डबाट ल्याएको डोको हो, अस्ति जाँदाखेरि लिएर आएको। अनि कता भित्रै?
अनि यत्रो डोकोमा अनि निब्बा त थोरै छ त सर।
निब्बा अब रहन्छ कि यसपालि सबै। ए छिर्छ,
छिरेन सर?
नछिर्ने रहेछ।
होइन छिर्छ एकदम मिला हो र।
यसलाई बाहिर
ए सर यता बिसाउँ, गरौँ भयो होला सरलाई।
गरौँ भयो।
ए यता बिसाउँ त।
निभा टिप्ने मान्छे फेरि
आइयामै म यसले के
यो चाहिँ जय नेपाल भन्छ है, आर्मी भन्छ है यो त।
नेपालवाला हो, आर्मी मान्छे होइन।
ल ल ल
उता गर्दै एकपल्ट, उता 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 यता।
यता के? भुँडी नै दुख्यो
जय नेपाल।
ओए गर्छ गर्छ।
यस्तो यस्तो यस्तो। जय नेपाल सर।
ओए नाम के हो?
लोसन हो, लोसन।
ओ लोसन के?
लोसन। खै के?
खोइ के?
यो फटाफट खुल्ले।
नाक खोइ? ल ठिक छ। एक
म चाहिँ यहाँ अहिले यहाँ निबुवा खाने कार्यक्रममा समावेश हुन लागिरहेको छु। यो बिहानै केही खाएको छैन। यो यस्तो यस्तो मान्छेहरू छ यहाँनिर, अनि भूतहरू बिहानै के अरे केही खाएको छैन, निबुवा खानु पऱ्यो अरे क्या।
होला।
मलाई त्यत्रो डोकोमा बोकायो होइन,
ल ल मामी ल।
त्यत्रो। हजुर
तितौरामा फुई आइसे ह भाइ।
र
तितौरामा फुई आइसे ह।
हाम्रो पनि त्यस्तै भयो होला ला।
तरी आँखामा पसेको छ।
कस्तो
फुटाएर हेर यहाँ।
तेरो तितौरा कस्तो भयो हेर्नुहोस् न, स्टोरीमा हालेको थियो।
ओ फुई आइसे हेर्नु।
अगाइज यार, कस्तो रसिलो के अरे
बिग्रेछ। त्यो मुनिबाट बिग्रेछ क्या त्यो उ गर्नु पर्थ्यो।
कस्तो यो रसिलो कस्तो निबुवा।
मजामको ऊ बनाएर
मजा भएन त्यो अमलाको हो नि।
हल्का घाँटी दुखिरहेको त्यही पनि खाइदिने भन्ने कुरो छ।
अमलाको तितौरा फुटाएर हेर्नु न यहाँ निबा पहिला फुट्यो।
हो मोसाम
वा यस यो खोइ खोइ खोइ, आहा लभली छ यार।
लभली लभली।
लभली कबिली हो, कबिली
चान्ची मेरो मामा खान्छ छोरी ढिलो भइसक्यो।
कविता
जय नेपाल।
चतर चतर।
जय नबर पतर पतर हो
के भनेको मैले चाहिँ के गर्ला होला जस्तो लाग्यो अनि
हामी यहाँ निबुवा बिहानै यार, यति साह्रो पनि हुनु हुँदैन मान्छे होइन।
सही।
खाऊ त भाइ, ओइ
होइन,
गर रुएर त के खाने यार।
यो फोटोहरू चाहिँ
अहिले चिनी हालेपछि मिठो हुन्छ क्या।
चिनी नहाल्ने ल, तर छुट्टै हाल्ने चिनी हाल्ने, म चिनी हाल्ने।
किन
चिनी हालेर मिठो हुन्छ है।
चिनी तेल दही सबै हालेर खानु।
हारो कि किन खालि छाती खुल्लाको फोटो आउँछ क्या।
दही दुध घिउ, बडी बिल्डर हो अनि बडी बिल्डर हो।
मेरो मात्रै खाता नि म अप्प परेको आउँछ त।
आएन है।
ल हामी यो निबुवा खान्छौँ
सृष्टि
भनिसक्यो, राख नि त।
लुगा
पठाइदिनु अलि मासु।
पनि कति लामो लाएको
वाओ यो हो नि त लभली।
दाइ
हामी अब यहाँ
के दिदी?
निबुवा खानु पर्यो।
सरस्वती दिदी बहाना
म झारेर दिन्छु है, त्यो सुके खाइन।
हिजो फुपू एउटा फुपूले लिएर गएको मासु
फुपूले
आ मरे
खाने
हाम्रो उताको लोइ चाहिँ क्या ठुलो ए तपाईँको
होइन, तलबाट क्या गैरीबारी घरमा
यहाँ आउनु बुवा।
झारे
आम्मा मरे,
कसले नि म नखाने
यस्तो बिहान बिहानै
खाली पेटमा केही नै खाएको छैन,
भात जानु भने अब
म झन् कति खाइसक्यो।
चिसो खान्छ यहाँ
छिट छिट आची गर्नु हो नि त्यो उता जाने
सिधै। यो चाहिँ खाने
मैले खाइदिएँ होला। ल
अमिलो हो र बोल्नु नसकिरहेछौँ।
पिरो छैन है।
खुट्टा पार्नु लगाइरहेको।
खाउँ, खाने होइन नखाने? एउटा खानु न तपाईँ, के हुँदो रहेछ, एउटा मात्रै क्या, एक पिस क्या, छोरीले बनाएको एक पिस।
म चिसो खाएँ।
उयो नि खाने भने सिर्जना तँ नि खाने भन्थ्यो त।
अचार ए
अमिलो अमिलो
पिरो भए चाहिँ अझै दामी हुन्थ्यो।
त्यो दुइटा नानीलाई ठिक पार्नु पर्छ होला, खुवाएको हेर्ला।
गुलियो चाहिँ हालेको रहेछ नि।
क्या
मैले त अघि नै एउटा जति खाइसकेँ, त्यत्तिकै चिनी नहाली।
चुप ल, के गरे चुप लगाएर केही रियाक्सन नै छैन त
ढिलो हुन्छ है, ढिलो ऊ क्या तितो हुन्छ ल्याप ल्याप
यसले खाएको बाबा।
ल जाने भयो त अब
ल यसले कसले ल चुप लगाएर खान्छ, कसले खाँदो रहेछ
मैले धेरै खाइसकेँ, मैले त्यो चिनी नहालिदिएँ अघि।
चुप लगाएर क्या, केही रियाक्सन ननिकालिकन।
त्यो अटोमा जाने क्या तलसम्म।
केही नि अनि गरेँ
दुईजना खाना खाएर दुईजना ठिक पर्नु नजाने जाने भएपछि
दिदीलाई उहाँ उता जाने फेरि अनि त्यहाँ गएर मात्रै हो लाटा दुई दुईटा नानी छ तल जा भन्दा टेर्नु।
अटोमा अटिहाल्छ नि।
के के खा भारी त्यस्तो।
म चाहिँ यहाँ खाना खान लागेको, के अरे निबुवा खाएपछि चाहिँ हामी यहाँ खाना खाँदैछु। म लोकल खाना खाँदैछु, फेरि एकदम लोकल खाना खाँदैछु। यो माल कडा छ, गुन्द्रुक छ यहाँनिर, गुन्द्रुकको तरकारी, झोल डेन्जर छ होइन, रस। म चाहिँ यहाँ खाँदैछु, एकछिन खाएपछि हजुरसँग फेरि पनि म भेट्छु। ल हामी चाहिँ खानासाना खाएर सबै पाहुनापात बिदाई गरेर हामी अघि नै त्यति धेरै मान्छे झ्याउँ झ्याउँ थियो, अहिले हामी लास्टमा दुईजना मात्रै। के गर्ने यार, लन्ठङ लन्ठङ।
लन्ठङ लन्ठङ
अब यी बाटोमा हिँडेको छ यस्तोमा के गर्ने, कोही छैन। अब कोसँग
भेट्न आउनु पऱ्यो गाइजहरू।
अब हामी कोसँग बोल्ने, कोसँग कुरा गर्ने, कोही छैन दुईजना। अब हामी पनि अब जान्छौँ दुई चार एक दुई दिनपछि त
2 दिन पर्सि त हो।
पर्सि जाने हो। आज चाहिँ के गरेर भयो त अब। अनि के छ हौ गाइजहरू, मेरो प्यारा प्यारा साथीहरू नभेटा थुप्रै भयो होइन।
नभेटा नि टन्नै भयो त।
अस्ति खोइ यसो भ्लगतिर यसो खोइ त लाइक कमेन्ट केही छैन त यार। हामीले चाहिँ एउटा खतरा मान्छेलाई भेटिरहेको छ है, यो भन्छ मान्छे छैन नि म फेरि लाइक कमेन्ट लाइक सेयर सबै गर्ने, कमेन्ट समेन्ट नत्र भन्छ हानेर फेरि टाउको यति त फक्लाकै हान्छ नि म त फेरि।
चाइनिज
हेलो मामाश्री, निकै आजभोलि त खेती किसानमा एकदम ध्यान दिनु भएको छ, के छ आजभोलि?
जनता जान्न जान्छन् भन्नु पऱ्यो यहाँ तपाईँले।
यहाँ जनताले यहाँ तपाईँलाई एकदम खोजी गरेको छ क्या, किन हो यस्तो टाउकोमा रातो के हो यो बुढेसकालमा,
खासमा यसको रहस्य के छ खुलस्त गरेर बताइदिनुहोस्।
रहस्य के छ, के छ भन्ने कुराहरू हो क्या।
यो अब हाम्रो पालो आएर नजिकै, तिमीहरूको भनेको बेला टाइम छ, भर्खरको मान्छेको बेला टाइम छ, जस्तो लाग्ने हुन्छ कि जस्तो लाग्ने भयो।
नजिकै नजिकै। हजुर,
अब हाम्रो चाहिँ टाइम पुग्दै आएपछि अब हामीले लाउनु पाउँदैन हेर मऱ्यो भने, अनि त्यही भएर अब यसलाई चाहिँ
पाउँदैन पाउँदैन,
व्यवस्थापन गरे
व्यवस्था बनाएको। अब यो चाहिँ अब बेला उमेर हुनेले पछि लगाइहाल्छ, अब हामी नहुनेले कहाँ हुनु, अब उमेर जाँदै गइगयो जाँदै गइगयो, अब गइसकेपछि फर्केर आउँदैन, नआउने भएपछि अहिले नै ठेलिदियो
लाउँछ लाउँछ। हजुर, आउँदैन आउँदैन। ठेल रन्काइदियो ल यति
ठोक्न मादल ठोक गरिरहेको कालो मादल ठोक्न बुझे ठोक्न ठोक्दियो रातलाई।
ल त्यो रातै बनाइदियो, अरूले कालो बनाउँछन् होइन।
ए
तपाईँ तर मान्छे एक्स्ट्रा हो नि होइन, छुट्टै खालको क्या,
म मान्छे बेग्लै हो।
बेग्लै बेग्लै। कति लाउनु भयो त यहाँ आलु आज? ओहो धेरै लाउनु भयो।
यो आलुको गेडा, आलुको गेडा गर्ने त कति कति, तर चोटाचोटि लाग्यो अहिले 2 डोको जति, 2 डोको जति।
कति? दुई डोको? ओहो।
बरले चाहिँ अब यो हिउँदोभरि किनेर खान्छ, यो फागुन चैत लास्ट खनेपछि हामी बर्खाभरि खान्छौँ।
यो खन्दै खाँदै यत्रो छ, यत्रो सब।
चार मुरी आउँछ।
यता रोप्नु, यता यता के लसुन प्याज धनियाँ खानु भएको छ?
यो त धनियाँ धनियाँ मसला खानु पऱ्यो नि फेरि।
लसुन प्याज रोप्नु भएन अहिले?
अब लसुन हो यो,
यहाँ लसुन छ यहाँ, उ त्यो आलु।
यो ठाडो लसुन, आलु, यो धनियाँ, अब प्याज चाहिँ यो लाइन,
यो ए यो लाइन सट्टै
यो 12 पर्छ यसको लाइन प्याज।
प्याज।
अब तोरी सोरी साग हाल्न छरिदियो। यो लगाएको आफूलाई अरे ती दुनियाँ मोलसोल हालेको औषधि प्रार्थना गरेको हामी खानु त्यसले खान्छौँ नि हामीलाई।
खाना खाने
हामीलाई एक वर्ष खान पुगिहाल्छ दोहोरी पाथी 12 महिना 2 पाथी जति आउँछ यो धनियाँ।
धनियाँ आउँछ आउँछ
हामीलाई अब एक महिना भयो भने 2 महिनालाई पुग्छ।
पुग्छ।
दुई चार जिराइदियो लसुन मूल अब वर्ष खान पुग्यो।
यत्रो छ ठुलो
झारेको कति कति आएको किलो कति 200 300
किलोको महँगो छ नि लसुन त, लसुन महँगो पर्छ। अहिले तपाईँको यो प्याजै 150 रुपियाँ किलो छ नि।
मुठाको। अब अहिले किन्न त अब किनेको छैन, ल्याउनु छ अब
लसुनको के अरे यो प्याजको बिउ हामीलाई अब ठुलो
अब मन त अब त्यसै पनि पर्नु पऱ्यो भने अब हाम्रो आफूले गरेको खेती किसान चाहिँ यता छेउछेउमै म्याको बढ्छन्, यताको म्या उताको म्या, एउटा म्या बेच्यो भने 70 रुपियाँ 80 रुपियाँ आउँछ।
म्या म्या आउँछ आउँछ,
अब गाउँमा त कमाइ छ नि, गर्न सकेपछि सक्नु पऱ्यो।
दुःख गर्नु सक्नु पऱ्यो होइन गाउँमा। तर मामा गाउँमा दुःख गऱ्यो भने त हुन्छ है, केही किन्नु पर्दैन क्या।
अब दुःख किन्न त नपऱ्यो नि त, हामी दुःख गर्नु पऱ्यो।
किन?
अब लसुन छ, प्याज यहीँ फल्छ होइन, आलु यहीँ फल्छ।
अह छैन।
ए यस्तै हो गाउँमा। अब घरदेखि खेती गरे कमाइ पनि छैन, अब अल्छी गर्दा कमाइ पनि छैन।
छ छैन छैन।
घर छोडेर जाने काठमाडौँतिर बस्ने काठमाडौँ मौज गरेर बस्छन्। अब हामी खेती गर्ने, खेती के राम्रो छ।
तर मामा काठमाडौँमा बस्नुभन्दा गाउँमै बस्नु मजा छ नि फेरि।
एउटा बजार घुम्नु नपाउने भन्ने मात्रै हो, नौलो पठो हेर्न पाउने मात्रै हो। यहाँ भनेको आफ्नो दुःख गरेर खानालाई आफूलाई खान पुग्यो भने त्यो नै राम्रो हो। अब कमाउनु भन्दा त्यस्तै उमेरमा त कमाउनु सकेन, बुढो पछि होइन।
होइन।
अब अब दुनियाँ गयो घुमियो, अब देश चाहिँ घुमियो, विदेश घुमियो, अनि देश घुम्यो, संसार घुमियो, देखियो, थाहा भयो।
घुमेको तर विदेश पनि जानुभयो होइन?
गर्नु सक्दैन छ नि, अब गर्नु नसक्दा अब जहाँ गएर सक्दैन नसक्दैन।
गर्नु सक्छ, कहीँ पनि सक्दैन, कहीँ गएर सक्दैन।
अब ठुल्ठुला पढा लेखा केटाहरू जाने विदेशतिर, अब अरू त अब त्यस्तै हो।
तर
सपना मात्रै देखेर भएन नि त, आफ्नो पुँजी हुनु पऱ्यो सपना देख्नुलाई। अब सपना विषयमा सपना देखेर हामी अब चाहिँ यो अलि भर्खरै यो जग्गा चाहिँ खतेर लालपूर्जा चाहिँ ब्याङ्कमा राखेर हामी गयौँ भने अब 12-15 लाख रुपियाँ डुब्छ।
डुब्छ।
घर कमाउन सक्दा डबल पारौँला, यदि कमाउन सक्दैन त्यो पनि लिलाम गरिदियो, त्यो पनि सकियो। अनि यहाँ कतिको त्यस्तो भइरहेको छ।
भोलि अनि झटपट डुब्यो भने सरलाई न घर छ न बास छ न केही छैन होइन?
जम्मै खतम च्याट।
खत्तम।
यस बुढेसकालमा पनि तपाईँ यस्तो हिरो हुनुहुन्छ, जवानीमा तपाईँ कस्तो हुनुहुन्थ्यो?
ए म त केटीहरूले चप्पैसँग मुही खाइदिन्थेँ,
हो?
चप्पै भाग्दा भएर हुन्थ्यो भने ए प प प भन भने यताबाट छेकी छेकी गाला टोकिदिने।
तपाईँ त साँच्चीकै खत्रै हुनुहुन्थ्यो पहिला है?
ए खासै खेलाउनु त अब के खेल्नु, चिन्जान त धेरै केटीहरूसँग गरियो, तर भेटघाट नभए पनि मोबाइलमा पनि गरियो, देश विदेशमा पनि गरियो। त्यस्ता त कति पऱ्यो लभ त बाहिर नभेटिकन बाहिर बाहिर गफ गफमा लभ पनि पऱ्यो, भेटेर लभ चाहिँ परेन।
पऱ्यो पऱ्यो।
भेटेर लभ परेपछि कति हुने कति हुने, बाहिर बाहिर लभ कति, फोनमा चाहिँ धेरै लभ पऱ्यो। अब काठमाडौँ नगयो भने एउटा चुरोट खानु पऱ्यो भने 20 रुपियाँ
पर्छ।
अब यहाँ हामीले एक पाउ सुर्ती ल्यायो भने एक महिनालाई पुग्छ।
बेडी
ए त्योभन्दा पनि यति दामी हुन्छ, स्वाट आनन्द आउँछ।
सत्य। कति बेरको पातमा होइन,
अलिक खोकी लाग्छ।
कति बेरको पातमा क्या गाई यो अब सबै ठाउँमा सबै ठाउँमा नहुन सक्छ यो पात।
यो त गाउँको अर्ग्यानिक हो नि त।
अर्ग्यानिक हो नि त यो, अब हाम्रो यहीँ लगाएको सुर्ती हो यो, यो हाम्रो घरको सुर्ती हो यो, हामी यहीँ बनाउने सुर्ती, यो किन्ने सुर्ती होइन।
अर्को तपाईँ यहीँ घरकै सुर्ती हो यो? सुर्ती घरकै रहेछ, हो रहेछ टाइपको
म यस्तो अब बुढा छ नि ठिक, बुढा छ जस्तो भने अब हामी रिसाएर कोहीसँग रिसाएर अब त बुढा भनेर हेपेर हामी त बुढा पनि भोलि ठुलो हुन्छ होइन, त्यो बुढालाई हेप्ने कुरो नै हुँदैन।
नत्र ए यो
हामी बुढालाई पनि यो त बुढा भएपछि हुने कुरो नै भएन, ती पनि हामी जस्तै भएर बुढा भएका हुन्, बुढा पनि भोलि हामी जस्तै हुन्छन्, हामी झन् बुढा हुन्छौँ।
हुँदैन हुँदैन भएन सबै छ।
अनि अब जोसँग पनि हाँस्दा बोल्दा राम्रो नि होइन। अब त्यो बुढाहरू चाहिँ ठुसो रिसाएर हिँड्यो भने पनि कहाँ कता हिँडेको भने जाने तँलाई के मतलब भन्नु भने के काम लाग्यो होइन।
मलाई
अब त्यो बुढाहरूलाई पाटापिटी हेरेर तारीमा कराइदियो भने अब यो बुझी बुढो त यसो कराइन्छ, हामीलाई देख्ने भएन भन्छ, तिमीलाई माया गरेन हो यो त कस्तो माया जहिले पनि पछि परेको हुन्छ।
माया तपाईँ हामीसँग नबोलिदिने भए है, हामी तपाईँसँग भेट्न है।
अनि अब गाउँतिर गयो भने बुढाहरू पनि ओ मामा आएछ भने कोही के आएछन् भन्छन्, सबै ढुक्किन्छन्। अब बुढाबुढी पनि ए नानी आइपुगेछ कता पुगेर आयो त, यसरी आएको आमा भन बाबु भन्छ, भेट जो पनि देख्ने बित्तिकै बोलाउँछन्।
बोलाउँछ।
अब त्यो जोसँग ठस गरेर हिँड्ने पनि ए मोटा त हरामी छ किन बोलाउनु भन्छ होइन, बोलाउँदै बोलाउँदैन, कसैले वास्तै गर्दैन।
बोलाउँदैन, रिसाउन वास्तै गर्दैन।
त्यस्तो हो। अनि सानो ठुलो कसैले हेर्नु यो अलिक सर्दिन्छ, यो कडा हुन्छ, चुरोट चाहिँ भने
यो सर्किन्छ त्यो हुँदैन।
हो, नाकबाट खाएर मुखबाट निकाल्ने यो कला
मुखबाट निकाल्ने हो।
यो चाहिँ खतरै कला हान्नुहुन्छ कि नहुने हो,
छुट्टै कला हो।
यो चुरोट भइदियो भए चाहिँ अब
ए
खतरै हान्नुहुन्छ।
आउँथ्यो अलिक मेवा खानु चक्क गर्दै एउटा जान्छ कपाल खाइदिइहाल्छ तासेर जा होइन, आफूले किन्नु पर्ने अर्को यताको मलाई यताको मनलाई यताको खाइ, जताको मनलाई त्यताको खाइदियो, लाइन छ नि लाइन।
किन्नु परेछ नि पहिला त त्यो होइन। यी माथि रहेछु लाइन लाइन यहाँको टन्नै छ यहाँ चाहिँ फेरि।
अहिलेको केटाहरूको कस्तो छ भने यी घरमा चाहे हुन् चाहे नहोस् मतलब भएन कि अहिलेको केटाहरूलाई घरमा खेती गर्नु पनि छैन, बाहिरतिर यसो खानु पाएर यसो दुई पैसा कमाउनु पाए आफूलाई खानु पाए पुग्यो, लाउनु पाए भयो।
मतलब पुरो।
अब उस्तै खालको केटाहरूले चाहिँ अब अलिकति सोच्नेहरूले चाहिँ अब दुःख सुखहरूले जमाउँछन् पनि। अरू प्रायः जस्तो अब 100मा 80% जति चाहिँ जम्मै उही ट्यापै बन्ने हो, भएन भए पनि लाउने हो, बोक बोकेर पनि लाउने हो। अनि लगाइसकेपछि अब चट्ट अब आज कमाएको भएन भने अब यसो चोर डाका पनि गर्ने, अहिले केटाहरूले प्रायः गाँजा साजा खाइदिने, अनि ट्यापै पनि हिँड्ने, फाफे उस्तै पऱ्यो भने मोबाइल चलाएको बा एकचोटि फोन गरौँ भने मोबाइल टप्काइदिने, यता धेरै भइरहेको छ। अब यसो प्याकेट मारिदिने, अब त्यस्तै त्यसले चाहिँ अब धेरैले चाहिँ फत्ता बनाएको छ। त्यसको
ए तिन
यिनीहरूलाई के भन्नु चाहनुहुन्छ भन्नु त?
यिनीहरूको चाहिँ यो बानी ठिक होइन, किनभने सकेसम्म आफूले कमाएर खाने हो कि। धेरै लेखा पढे मान्छे झन् बिग्रेको छ, 12, 14, 15 पढायो भने चाहिँ ती झन् बिग्रेका। ठुलो काम गर्नु छैन, अब गर्नु चोर डाका गर्ने त हो नि, धेरै कम पैसा कमाउनु परेको छ।
छैन, धेरै पैसा कमाउनु परेछ।
अब हामी चाहिँ सोच्दाले गयो भने अब होटलमा गएर भाँडा माझ्ने हो, काम गर्ने हो, कति खट्नु पऱ्यो, आफ्नो यहाँ मन लागेको काम गर्ने।
त्यस्ता चोर डाका फटा युवाहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँको सल्लाह सुझाव?
लात लहार्नु पऱ्यो, विदेश लहार्नुपर्छ, विदेश।
विदेश।
तिनीलाई विदेश खेद्ने हो कि जो ट्यापे काम गरेर हिँड्छ, जो खाते गरेर हिँड्छ नि, अनि त्यहाँबाट अलिक फुर्ती फार्ती तिन चाहिँ विदेश जानुपर्छ कि।
पर्छ।
भद्र भलाद्मी केटाहरू विदेश जाने होइन, यहाँ बसेर गर्ने। जुन ट्यापे चोर डाका फटा जम्मै विदेश, त्यसलाई विदेश ढेलिहाल्यो हुन्छ। उहाँको पछि अनि ठिक हुन्छ कि कसो गर्नुपर्छ दुःख भन्ने कुरा। भद्र भलाद्मीहरू अलिक ज्ञानी केटाहरू, काम गर्ने सिप भएका, अरूलाई सिप सिकाउने, यस्ता यस्ता चाहिँ आफ्नो देश बनाउने बस्नुपर्छ।
नुहाउँदैछौँ, पानी चिसो छ।
जाडोको बेला छ, गाह्रो छ हौ नुहाउनलाई।
वान हेर केटाहरू, हेरे ओइ, हाल्छ भनेर होला।
म हाल्दिनँ हो।
अब है त, ल अब चाहिँ हाल्छु त। 1, 2, 3, गो! ओइ माछा त ओइ झन्डै यार, ओइ चातो गयो यार। अच्छो अब चाहिँ नुहाउँछ, अब चाहिँ ओइ यो यार, ओइ यो
कट्टु झर्ला सर।
अब चाहिँ हाल्नु, अब चाहिँ हाल्यो, अब चाहिँ हाल्यो।
हाल्यो।
हाल्न यार, म डर लाग्यो यार। हट। आमा, यति आनन्द छ, आनन्दको ठाउँ छ कि यहाँ। आमा, कति सुनसान छ, एकछिन चुपो लाएर बसौँ है त। यति आनन्द, यहाँ चराचुरुङ्गको आवाज आइरहेको छ क्या। एकछिन साइलेन्ट मोडमा बसौँ है त। गाउँमा यति आनन्द छ यार। आम्मामा। हेर्नु न यहाँ रुख बिरुवाहरूले आबै घाम डाँडामा पुगिसक्यो। त्यो गाइस, अब आज सम्पूर्ण कामहरू भ्याइसक्यौँ हामीले। अघि नै तपाईँले योभन्दा अगाडि हेरिसक्नु सबै है। त सबै काम सकेर नुहाएर खाजा खाएर सबै काम त गाउँ डुलेर सबै सकाइयो होइन। अनि अब चाहिँ म के भने हजुरसँग बिदा माग्नलाई म फेरि तपाईँहरूको माझमा आएको छु। त्यही हो, अब चाहिँ म बिदा लिन चाहन्छु होइन। आजको भ्लग यतिमै इन्ड गर्न चाहन्छु, किनभने धेरै लामो भइसक्यो आजको भ्लग। अब धेरै लामो धेरै लङ भ्लग हेर्नु तपाईँहरूलाई झ्याउ लाग्न सक्छ, त्यही कारणले गर्दा आजको भ्लग म यहीँ टुङ्गाउन चाहन्छु। ओके, अब हाम्रो यहाँ थोरै यहाँ अलिकति यो काम छ, थोरै काम सकाउँछौँ होइन। ओके गाइस, अब नेक्स्ट भ्लगमा हामी भेट्नुपर्छ। ओके गाइस, अहिलेलाई चाहिँ म बिदा माग्छु। हस् त, धन्यवाद।